भयाग्रा र यार्सामा के फरक छ भनेर मसँग धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ। भयाग्राले तत्काल काम गर्छ, यार्सागुम्बा मात्रै पनि दुधमा हालेर अथवा महमा हालेर म खान्छु भन्ने थुप्रै मान्छे छन्, तर उनीहरूलाई तत्काल असर पैदा हुँदैन। किन हुँदैन भनेदेखि हरियो घाँस खाए जस्तो गरेर उनीहरू खाने गर्दछन्, अथवा सुकेको घाँस खाए जस्तो गरेर उनीहरू खाने, पराल खाए जस्तो गरेर उनीहरू खाने गर्दछन्। त्यसरी काम गर्दैन। यार्सागुम्बा पनि बढी खायो भनेदेखि त्यो पनि तपाईँलाई विष हुन सक्छ। तपाईँलाई लामो प्रभाव चाहिएको हो कि तत्कालीन प्रभाव चाहिएको हो, त्यसले तपाईँहरूको कुन औषधि प्रयोग गर्ने भन्ने निर्णयलाई प्रभावित गर्नुपर्छ। भयाग्रा र यार्सामा के फरक छ भनेर मसँग धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ। भयाग्रा र यार्सामा अथवा यार्सा भन्ने मैले त्यस्तो औषधिहरूलाई भनिरहेको छु जो आयुर्वेदिक रूपमा प्राकृतिक रूपमा हामीलाई प्राप्त हुन्छन्। हाम्रो वरिपरिको वातावरण, वनस्पति, पत्थरहरूबाट, विभिन्न प्राकृतिक साधनबाट यी औषधिहरू पैदा हुन्छन्। र भयाग्रा भनेको चाहिँ हामी केमिकलबाट बनेका त्यस्ता औषधिहरूको नाम हामी बुझ्दछौँ। तपाईँहरूले बुझेको कुरै म यहाँ भन्न चाहेको कि जसले केमिकलको माध्यमबाट बनेर हाम्रो यौन क्षमतालाई बढाउँछन्। यार्सा भनेर म सबै किसिमका अश्वगन्धा लगायतका, काउछोको बिउ लगायतका आदि इत्यादि सबै बेलको पात लगायतका विभिन्न वनस्पतिबाट बन्नेलाई एकमुष्ट रूपमा मैले यहाँ भन्न खोजेको छु। भयाग्रा त तपाईँहरूले बुझिहाल्नुभयो, केमिकलबाट बन्छ। यार्साहरू केबाट बन्छन्? वनस्पतिबाट अथवा पत्थरहरू, शिलाजित जस्तो हाम्रो चाहिँ हिमाली भेगमा पाउने पत्थरहरूबाट बन्दछन्। भयाग्राले तत्काल काम गर्छ, यार्साले एकै रूपमा खायो भनेदेखि, जस्तो तपाईँले यार्सागुम्बा मात्रै पनि दुधमा हालेर अथवा महमा हालेर म खान्छु भन्ने थुप्रै मान्छे छन्, तर उनीहरूलाई तत्काल असर पैदा हुँदैन। किन हुँदैन भनेदेखि उनीहरूले त्यो यार्सागुम्बालाई प्रशोधन नै गरेका हुँदैनन्। कुन भागमा चाहिने तत्त्व छ, कुन भागमा छैन नबुझिकन हरियो घाँस खाए जस्तो गरेर उनीहरू खाने गर्दछन्, अथवा सुकेको घाँस खाए जस्तो गरेर उनीहरू खाने, पराल खाए जस्तो गरेर उनीहरू खाने गर्दछन्। त्यसरी काम गर्दैन। त्यसलाई विभिन्न अन्य तत्त्वहरूसँग, 4-5 किसिमको अन्य जडीबुटीहरूसँग मिलायो भने मात्रै यसले तत्काल काम गर्ने अवस्था पैदा हुन्छ र त्यसले तत्काल रूपमा पनि तपाईँहरूलाई फाइदा दिन्छ। तर तपाईँहरूले एक्लै एक्लै पनि यार्सागुम्बाको जुन चाहिने भाग हो, जुन चाहिँ तपाईँहरूलाई फाइदा गर्ने भाग हो, त्यो भाग तपाईँले खान सक्नुभयो भनेदेखि त्यसले वीर्यलाई मात्रै अथवा हाम्रो यौन प्रणालीलाई मात्रै सहयोग गर्दैन, त्यसले किडनीलाई, लिभरलाई, मस्तिष्कलाई, विभिन्न अङ्गहरूलाई राम्रो गर्ने अवस्था रहन्छ। तर त्यसैको मात्रा नबुझिकन, कुनसँग मिलाएर कसलाई खानुपर्ने नबुझिकन तपाईँले त्यत्तिकै खानुभयो भनेदेखि यार्सागुम्बा पनि बढी खायो भनेदेखि त्यो पनि तपाईँलाई विष हुनसक्छ। त्यसको चाहिँ साइड इफेक्ट हुँदै हुँदैन, जति खाए पनि हुन्छ भन्ने कुरा होइन। चिनी पनि बढी खायो भने गुलियो हुन्छ र विष पनि बढी, यस्तो कुरा पनि विष हुन्छ कि अमृत पनि तपाईँले बढी खानुभयो भनेदेखि एउटा हदसम्मभन्दा बढी विष हुनसक्छ भनेर तपाईँले सुन्नुभएको होला। अब अर्कोतिर भयाग्राहरूले तपाईँलाई जटिल साइड इफेक्टहरू गर्न सक्छन्, सधैँ गर्दैनन् तर कहिलेकाहीँ गर्न सक्छन्। कहिलेकाहीँ गर्ने साइड इफेक्टहरू मैले बारम्बार उल्लेख गर्ने गरेको, लिङ्गमै कुहाउन सक्ने, लिङ्गलाई चाहिँ ग्याङ्ग्रिन गराउन सक्ने सम्मको असर गर्न सक्ने प्रायपिजम अर्थात् अविरल लिङ्ग उत्थान गराउन सक्छन् यिनीहरूले। भनेदेखि अर्कोतिर ब्लड प्रेसरमा 81 थुप्रै मात्रामा कमी वा वृद्धि गराएर मान्छेलाई चाहिँ तुरुन्तै बेहोस हुने अथवा उसको मृत्यु हुन सक्ने अवस्थासम्म लान सक्छन्। त्यस्तो साइड इफेक्टहरू यार्सा तत्त्वहरूमा त्यस्तो साइड इफेक्ट हुँदैन। सबभन्दा यिनीहरूको राम्रो पक्ष नै के हो भनेदेखि यिनीहरूबाट तत्कालै गम्भीर साइड इफेक्ट भएर मान्छेको ज्यानै खतरामा पर्न सक्ने सम्भावना हुँदैन। यिनीहरूले काम गर्नलाई केही दिन समय लाग्छ, 1 दिन, 2 दिन, 4 दिन, 5 दिन, कसैलाई एकै दिनमा पनि होला, कसैलाई 4 दिनमा होला, कसैलाई 5 दिनमा होला। त्यो यार्सागुम्बामा भएको तत्त्वहरू कसरी बनाइएको छ, कसरी मिलाइएको छ, कुन अनुपातमा, कुन मात्रामा, त्यसको रेसिपी कस्तो छ भन्ने कुरामा यसको प्रभाव हुन्छ र त्यो व्यक्तिको शारीरिक अवस्था के छ, उसको हर्मोनको अवस्था के छ भन्ने कुरासँग त यो सम्बन्धित हुन्छ नै। त्यो कुरा भयाग्राको बारेमा पनि भन्न सकिन्छ। तर यिनीहरूले ढिलो काम गरे तापनि राम्रो काम गर्छन्, अलिकति महँगो हुन्छन्। तर जति भयाग्राले तत्कालै रूपमा चाहिँ उत्तेजित गराएर मान्छेलाई तत्कालको लागि फाइदा दिन सक्छ, त्यति यार्साहरूले तत्काल दिन सक्दैनन्। त्यो तिनीहरूको कमजोरी हो भने त्यो चाहिँ भयाग्राको विशेषता हो। भयाग्रा सस्तो हुन्छ, त्यो पनि भयाग्राको विशेषता हो भने यार्साहरू अलि महँगो हुन्छन्।
त्यो उनीहरूको कमजोरी हो। तर सबै जोड्दाखेरि कुन राम्रो त भन्ने हो भनेदेखि तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, चिकित्सकको सल्लाह लिनुभएको छ कि छैन। यार्सा पनि तपाईँले चिकित्सकको सल्लाह नलिकन प्रयोग गर्नुभयो भनेदेखि कहिलेकाहीँ तपाईँलाई एउटा सिस्टमको लागि खानुभएको अर्को सिस्टममा काम गर्न पुग्न सक्छ। भयाग्राको त कुरै भएन, तपाईँले दोकानबाट किनेर आफै खाने गरेको त नेपालमा कति मान्छेहरू छन्, कति मान्छेहरू छन्, तर उनीहरूले यस कारणले आफ्नो ज्यानै जोखिममा पारेर त्यो खाने गरेको थाहा पाएका हुँदैनन् कि उनीहरूलाई यस किसिमले जानकारी दिने विभिन्न कार्यक्रमको बारेमा पहिले थाहा नै थिएन। थाहा भएपछि पनि यो त मैले सुनेको, यो म सुन्न चाहन्न भनेर उनीहरू कतिपय मान्छेहरू यस्तो कार्यक्रमहरू हेर्नै चाहँदैनन्। त्यस कारणले तपाईँले यार्सा जातीय जुन प्राकृतिक स्रोतबाट आउने जडीबुटीबाट बनेका आयुर्वेदिक औषधिहरू अथवा जडीबुटीका औषधिहरू तपाईँहरूले प्रयोग गर्न चाहनुहुन्छ यौन उत्तेजनाको लागि भने त्यस्ता औषधिहरू राम्रोसँग एक अर्को तत्त्वहरूसँग मिलाइएका, यार्सागुम्बा मात्र नभएर अरू तत्त्वहरू पनि त्यसमा मिसाइएका, धेरै गर्मी नगर्ने खालका तत्त्वहरू पनि मिसाइएका र यार्सागुम्बामा हुने जस्तो हल्का गर्मीको प्रभाव पनि भएका विभिन्न औषधिहरू मिलाएर बनाइएका आयुर्वेदिक तत्त्वहरू जो शास्त्रीय रूपमा आयुर्वेदिक रूपमा बनेका छन् त्यस्ता मात्रै प्रयोग गर्नु राम्रो हुन्छ भने भयाग्रामा पनि तपाईँले त्यस्तो भयाग्रा जुन तपाईँको समस्याको लागि काम गर्छ, तपाईँलाई त्यसको हर्मोन पनि त्यसको उपयुक्त छ भनेदेखि त्यस्तो अवस्थामा चिकित्सकको सल्लाह लिएर मात्रै, यो वाक्य यहाँ सुन्नुहोस्, चिकित्सकको सल्लाह लिएर मात्रै आफ्नो सम्पूर्ण स्वास्थ्य परीक्षण गरेर मात्रै तपाईँले भयाग्रा जातीय पदार्थ पनि सेवन गर्न सक्नुहुन्छ। तपाईँलाई लामो प्रभाव चाहिएको हो कि तत्कालीन प्रभाव चाहिएको हो, त्यसले तपाईँहरूको कुन औषधि प्रयोग गर्ने भन्ने निर्णयलाई प्रभावित गर्नुपर्छ, न कि यो राम्रो त्यो नराम्रो, यो फलानुले भनेको त्यो चिलानुले भनेको भनेर त्यसरी जथाभावी कुनै पनि चिजको प्रयोग गर्नु हुँदैन, चाहे त्यो यार्सा होस् चाहे भयाग्रा होस्। तर यो क्रममा तपाईँ कुनलाई राम्रो भन्नुहुन्छ त भनेदेखि सबै शास्त्रीय तरिकाले बनेका आयुर्वेद औषधिहरू जसमा सबै किसिमका वनस्पति तत्त्वहरू आवश्यक पर्ने तत्त्वहरू मिलेर बनाइएको छ, तिनीहरूलाई म एक पोइन्ट बढी किन दिन्छु भने यिनीहरूको जीवनलाई खतरामा पार्न सक्ने कुनै पनि किसिमको साइड इफेक्ट हुँदैन। बुझ्नुभयो नि? तर यार्साबाट बनेको भनेर विभिन्न प्लस विभिन्न के के नाम हालेर तपाईँले अनलाइन बिक्री गर्छु भनेर बनाइएका त्यस्ता औषधिहरू जसको मान्यता नै छैन अथवा जो चाहिँ मान्यता प्राप्त आयुर्वेद दोकानबाट बिक्री भएका छैनन् ती पनि हानिकारक हुन सक्छन् भने भयाग्रा भनिएर नक्कली रूपमा बनिएका विभिन्न बजारमा पाइने औषधि दोकानहरूमा तपाईँलाई लुकीछिपी बेच्ने त्यस्ता तत्त्वहरू पनि हानिकारक हुन सक्छन्। यसको चाहिँ तपाईँले ध्यान राख्नै पर्छ। अवस्थाअनुसार तपाईँले कहिले भयाग्रा प्रयोग गर्नुपर्ने हुन्छ, कहिले यार्सा प्रयोग गर्नुपर्ने हुन्छ। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।